नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ।
नेपालको ब्याङ्किङ क्षेत्रमा आजकल एउटा ठूलो हलचल छ है।
हो नि।
देशका 10 ठूला वाणिज्य ब्याङ्कहरूको ऋण कति ठिक छ, कति स्वस्थ छ भनेर एउटा बृहत अन्तर्राष्ट्रिय स्तरको समीक्षा पो सुरु भएछ।
हो, यसले त तरङ्ग नै ल्याउन सक्छ भन्दैछन्।
ओ, आज हामी यही विषयमा अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। यसलाई सम्पत्ति गुणस्तर समीक्षा, एसेट क्वालिटी रिभ्यू AQR भन्छन्, अथवा लोन पोर्टफोलियो रिभ्यू LPR पनि भनिन्छ।
ए, AQR वा LPR।
हो, यसले ब्याङ्कले दिएको ऋणको वास्तविक गुणस्तर कस्तो छ भनेर निकै भित्रैसम्म गएर हेर्ने काम गर्छ।
ठिक छ। यो छलफलका लागि हामीसँग नेपाल राष्ट्र ब्याङ्कको आफ्नै घोषणाहरू छन् अनि त्यो अन्तर्राष्ट्रिय मुद्रा कोष IMF सँग जोडिएका कुराहरू पनि छन्।
अनि त्यो समीक्षा गर्ने परामर्शदाता कम्पनीबारेका समाचारहरू पनि आधार हुन्।
ओहो। के हो भने यो समीक्षा अहिले नै किन चाहियो, हैन? अनि यसमा खास के के हेरिन्छ त? र यसले आखिरमा नेपालको ब्याङ्किङ प्रणालीमा, हाम्रो अर्थतन्त्रमा कस्तो असर पार्न सक्छ? यिनै कुरा खोतल्ने हो आज।
एकदम।
ल, सुरु गरौँ त्यसो भए। यो यत्रो ठूलो कदम चाल्नुको खास कारण के हो त? कतै यो बाहिरबाट जस्तो IMF ले गर्दा मात्रै हो कि?
हेर्नुस्, तत्कालको र सबभन्दा प्रमुख कारण त तपाईँले भन्नुभयो जस्तै IMF नै हो।
ए।
नेपालले IMF बाट त्यो विस्तारित कर्जा सुविधा, एक्सटेन्डेड क्रेडिट फेसिलिटी ECF अन्तर्गत पैसा लिइरहेको छ नि।
छ।
हो, त्यो सन् 2022मा स्वीकृत भएको थियो, करिब 400 मिलियन डलर जति।
हो हो।
हो, त्यसैको चौथो किस्ता अब पाउनुपर्ने बेला भयो। अनि त्यो पाउनका लागि IMF ले एउटा शर्त राखेको रहेछ।
के शर्त?
शर्त के भने नेपालका 10वटा प्रमुख वाणिज्य ब्याङ्कको ऋणको गुणस्तर कस्तो छ भनेर अन्तर्राष्ट्रिय स्तरको स्वतन्त्र किसिमले लेखा परीक्षण हुनु पर्यो।
ए, भनेपछि यो शर्त पूरा गर्न राष्ट्र ब्याङ्कले यो प्रक्रिया अगाडि बढाएको हो।
हो, ठ्याक्कै त्यही हो। यो शर्त पूरा गर्नै पर्यो।
मतलब पैसा पाउन त यो गर्नै पर्यो, तर के यो शर्त मात्रै हो त कारण कि हाम्रो आफ्नै ब्याङ्किङ क्षेत्रभित्र पनि केही समस्याहरू थिए जसले गर्दा यस्तो समीक्षा जरुरी देखियो?
एकदमै, यो प्रश्न निकै महत्त्वपूर्ण छ। IMF को शर्त त छँदैछ, तर त्यो मात्रै कारण चाहिँ होइन।
होइन।
होइन। यसका पछाडि अलिक गहिरो हाम्रो आफ्नै आन्तरिक कारणहरू पनि छन्।
जस्तो?
जस्तो पछिल्लो समयमा हेर्नुहोस् न, IMF ले पनि र हाम्रो राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूको ऋणको गुणस्तरमा, खास गरी त्यो निष्क्रिय कर्जा NPL बढ्दै गएकोमा चिन्ता देखाइरहेका थिए।
निष्क्रिय कर्जा NPL, यो भनेको के हो? अलि सरल भाषामा भनिदिनुहोस् न, यो बढ्नु किन चिन्ताको कुरा हो?
ए, सरल भाषामा भन्दा निष्क्रिय कर्जा भनेको चाहिँ ब्याङ्कले दिएको ऋणमध्ये तोकिएको समय, सामान्यतया 90 दिन भनौँ न, त्यो नाघिसक्दा पनि सावामा ब्याज उठ्न नसकेको ऋण हो।
ए, नउठेको ऋण।
हो, यसलाई खराब कर्जा पनि भन्छन्। अब यो अनुपात जब बढ्दै जान्छ नि, यसले त ब्याङ्कको नाफा घटाउँछ।
घटाउँछ होला।
अनि ब्याङ्कको पुँजीमा दबाव पर्छ र अलि बढी नै भयो भने त ब्याङ्कको स्थिरतामै जोखिम आउन सक्छ।
ओहो।
IMF को एउटा हालैको रिपोर्टले त के देखाएको छ भने नेपालको NPL अनुपात अप्रिल 2024, मतलब वैशाख 2081सम्ममा 5.2% पुगिसक्यो रे।
5.2%।
हो, यो त पहिलेको तुलनामा निकै बढेको हो। पक्कै पनि चिन्ताजनक संकेत हो यो।
5.2% NPL, त्यो त साँच्चै सोच्नुपर्ने अङ्क रहेछ। यो बढ्नु बाहेक अरू पनि केही त्यस्ता प्रवृत्ति वा आशंकाहरू थिए जसले यो समीक्षालाई झन बल पुर्यायो?
हो, अरू पनि कारण छन्। जस्तै पछिल्ला वर्षहरूमा अलिकति आर्थिक सुस्तता जस्तो देखियो नि।
देखियो।
त्यसले गर्दा समग्र कर्जा प्रवाह नै अलि धीमा भयो। कतिपय ऋण लिनेहरूले, खास गरी साना मझौला उद्योगीहरूले समयमै ऋण तिर्न गाह्रो मानिरहेका छन्।
हो।
ब्याजदर पनि त उच्च नै छ, त्यो चाप छँदैछ। यसबाहेक एउटा गम्भीर आशंका के पनि छ भने कतै ब्याङ्कहरूले आफ्नो खराब कर्जा कम देखाउन तथ्याङ्क लुकाइरहेका त छैनन्?
ए, लुकाउने काम?
हो, कतै ऋण तिर्न नसकेकालाई नै फेरि अर्को ऋण दिएर पुरानो मिलाउने काम, जसलाई एभरग्रिनिङ भन्छन् नि, त्यस्तो अस्वस्थ अभ्यास त भइरहेको छैन?
एभरग्रिनिङ, यो त खतरनाक कुरा भयो नि।
एकदम। यसले तत्काल त कागजमा हिसाब मिलेको देखिन्छ, तर यसले ब्याङ्कको वास्तविक जोखिमलाई छोप्ने काम गर्छ र भविष्यमा ठूलो समस्या ल्याउन सक्छ। हो, यस्तै आशंकाहरूलाई चिर्न र ब्याङ्कहरूको वास्तविक स्वास्थ्य कस्तो छ भनेर ऐनामा हेर्न पनि यो समीक्षा आवश्यक देखिएको हो।
तपाईँले ऐनामा हेर्ने भन्नुभयो, कस्तो सान्दर्भिक। ल, अब अलिकति यसको गहिराईमा जाउँ न। यो सम्पत्ति गुणस्तर समीक्षा AQR वा ऋण पोर्टफोलियो समीक्षा LPR मा वास्तवमा के के कुरा हेरिन्छ त? यो सामान्य अडिटभन्दा कसरी फरक छ?
यो सामान्य लेखा परीक्षणभन्दा धेरै गहिरो हुन्छ, धेरै विस्तृत हुन्छ।
कस्तो गहिरो?
यसले ब्याङ्कको सम्पूर्ण ऋण खाताहरूको भनौँ न सूक्ष्म जाँच गर्छ। ब्याङ्कले कागजमा के देखायो भन्ने मात्रै होइन, त्यो ऋणको वास्तविक गुणस्तर कस्तो छ भनेर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हेर्छ।
ए, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार।
हो, मुख्य रूपमा केही कुरामा केन्द्रित हुन्छ। पहिलो, ब्याङ्कले ऋणलाई वर्गीकरण गर्छ नि, असल, निगरानी गर्नुपर्ने, कमसल, शङ्कास्पद, खराब भनेर।
गर्छ।
हो, त्यो वर्गीकरण ठिक छ कि छैन, कतै असल भनेर देखाएको ऋण वास्तवमा जोखिमपूर्ण पो छ कि।
ए, त्यो हेर्यो।
दोस्रो, ऋण दिँदा धितो लिन्छ नि।
लिन्छ।
त्यो धितोको मूल्याङ्कन सही छ कि छैन, यथार्थपरक छ कि छैन, कतै बढी मूल्याङ्कन गरेर जोखिम लुकाएको त छैन।
धितोको पनि जाँच हुने भयो।
हो। तेस्रो, कहिलेकाहीँ ऋणीले ब्याज तिर्न सक्दैन अनि त्यो नउठेको ब्याजलाई पनि सावामा जोडेर हिसाब देखाउने चलन हुन्छ, जसलाई ब्याज पुँजीकरण भन्छन्। हो, त्यस्तो काम गर्दा नियम पालना भएको छ कि छैन।
ए, नियम पालना भयो कि भएन।
अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ब्याङ्कको वास्तविक खराब कर्जा NPL कति छ र भविष्यमा त्यो ऋण उठेन भने, डुब्यो भने त्यसले पार्ने नोक्सानीलाई धान्न ब्याङ्कले पर्याप्त पैसा छुट्याएको छ कि छैन।
पैसा छुट्याएको छ कि छैन।
हो, त्यसलाई कर्जा नोक्सानी व्यवस्था भन्छन्, लोन लस प्रोभिजन्स। यो त ब्याङ्कको सुरक्षा कवच जस्तै हो। यी सबै पक्षको निकै मिहिन विश्लेषण हुन्छ यसमा।
ओहो, यो त निकै नै भित्री तहसम्म पुगेर गरिने जाँच पो रहेछ। ब्याङ्कहरूका लागि त यो एक किसिमको स्ट्रेस टेस्ट जस्तै हुने भयो नि त।
हो, भन्न सकिन्छ।
यति महत्त्वपूर्ण र संवेदनशील काम कसले गर्दैछ त? नेपाल राष्ट्र ब्याङ्क आफैले गरिरहेको होइन होला?
होइन, यो काम स्वतन्त्र होस् अनि अन्तर्राष्ट्रिय अनुभव भएको निकायले गरोस् भन्ने उद्देश्यले राष्ट्र ब्याङ्कले बाहिरबाट परामर्शदाता छानेको छ।
को रहेछ त?
बङ्गलादेशको ढाकामा मुख्यालय भएको एउटा प्रतिष्ठित चार्टर्ड एकाउन्टेन्ट्स फर्म छ, हाउलादार युनस एन्ड को भन्ने। हो, उनीहरूलाई यो जिम्मेवारी दिएको छ।
बङ्गलादेशी फर्म।
हो, यो फर्मसँग ब्याङ्किङ क्षेत्रको लेखा परीक्षण र परामर्शमा राम्रो अनुभव छ भनिन्छ।
ए, अनुभव भएको फर्म। ल, यो काम सक्न कत्रो टोली आउँदैछ त बङ्गलादेशबाट?
सम्झौता अनुसार हाउलादार युनस एन्ड कोले यसका लागि 22 जना प्रमाणित लेखा परीक्षक, मतलब चार्टर्ड एकाउन्टेन्ट्सहरूको टोली खटाउनेछ।
22 जना?
हो, अनि रोचक कुरा के छ भने यो टोलीमा 20 जना बङ्गलादेशी विशेषज्ञहरू हुन्छन् र 2 जना नेपाली विशेषज्ञहरू पनि सामेल हुनेछन्।
ए, नेपाली पनि? त्यो त राम्रो भयो नि, स्थानीय कुरा बुझ्न सजिलो होला।
हो, पक्कै पनि त्यसले मद्दत गर्छ।
22 जनाको टोली, निकै ठूलो परिचालन रहेछ। अनि कुन कुन ब्याङ्कहरू यो समीक्षाको दायरामा परे? सबै वाणिज्य ब्याङ्कको जाँच हुँदैछ कि केही छानिएका मात्रै?
होइन, सबैको होइन अहिलेलाई। राष्ट्र ब्याङ्कले बजार हिस्सा, सम्पत्ति अनि समग्र आर्थिक प्रभाव कस्तो छ भन्ने आधारमा 10वटा ठूला वाणिज्य ब्याङ्कहरू छानेको छ।
को को परे त?
यी ब्याङ्कहरूमा global IME bank, Nabil bank, राष्ट्रिय वाणिज्य bank, Kumari bank, Laxmi sunrise bank, Prabhu bank, Himalayan bank अनि NIC Asia bank जस्ता प्रमुख नामहरू छन्।
सबै ठुलै नामहरू रहेछन्।
हो, अनि मेगा ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड पनि सूचीमा छन्। तर कतै कतै नेपाल ब्याङ्क लिमिटेडको सट्टा NMB ब्याङ्कको नाम पनि आएकोले त्यसमा अलिकति प्रष्ट भइसकेको छैन।
ए।
तर मोटामोटी यी नै देशका शीर्ष 10 ब्याङ्कहरू हुन् जसको ऋणको अब विस्तृत चिरफार हुँदैछ। यिनीहरूको अवस्थाले नै समग्र प्रणालीको प्रतिनिधित्व गर्छ भन्ने मान्यता हो।
अब प्रक्रिया र समयको कुरा गरौँ न। यो समीक्षा कहिले सुरु भयो, कहिलेसम्ममा सकिन्छ होला?
नेपाल राष्ट्र ब्याङ्क र त्यो हौलादार युनस एन्ड को बीच अगस्त 28, 2025मा सम्झौता भइसकेको छ।
भर्खरै?
हो, भर्खरै। अनि सम्झौता अनुसार यो समीक्षा अबको 5 महिनाभित्र, मतलब जनवरी 2026 को अन्त्यसम्ममा सकिसक्नुपर्नेछ।
5 महिना भनेपछि आगामी 5 महिना त नेपाली ब्याङ्किङ क्षेत्रका लागि निकै महत्त्वपूर्ण हुने भयो है।
एकदमै निकै उत्सुकता र चासोका साथ हेरिने समय हुन्छ यो।
अनि यस्तो अन्तर्राष्ट्रिय परामर्श लिन खर्च कति लाग्ने रहेछ?
खर्चको कुरा गर्दा यो परामर्श सेवाका लागि नेपाली रुपैयाँमा करिब 62,55,000 जति अनि अमेरिकी डलरमा करिब 2,72,000 जति लाग्ने सम्झौतामा उल्लेख छ। यो चाहिँ मूल्य अभिवृद्धि कर भ्याट बाहेकको रकम हो।
5 महिनाको समय अनि उल्लेख्य लागत पनि। यी सबै प्रयासको अन्तर्य के हो त? यो समीक्षाबाट आखिर के हुन्छ भन्ने अपेक्षा राख्ने ब्याङ्कहरूलाई, राष्ट्र ब्याङ्कलाई अनि हामी जस्ता सर्वसाधारण वा लगानीकर्तालाई यसले के फरक पार्छ होला?
यहाँ विचार गर्नुपर्ने कुरा के छ भने यसका अपेक्षित फाइदाहरू धेरै पाटाहरूमा छन्।
जस्तो कि?
पहिलो त ब्याङ्कहरू आफैलाई यसले आफ्नो कमजोरी कहाँ छ भनेर चिन्न मद्दत गर्छ।
आफ्नै कमजोरी?
हो। यदि समीक्षाले उनीहरूले सोचे भन्दा बढी जोखिम देखायो भने उनीहरूले समयमै त्यो कर्जा नोक्सानी व्यवस्था, लोन लस प्रोभिजन्स बढाउनु पर्ने हुन्छ।
ए, बढी पैसा छुट्याउनु पर्यो।
हो, भविष्यमा हुन सक्ने घाटा बेहोर्न तयार हुनु पर्यो। यसले उनीहरूलाई भविष्यमा ऋण दिँदा झन बढी होसियार र जिम्मेवार बनाउँछ नि।
त्यो त हो।
दोस्रो, नियामक निकाय मतलब नेपाल राष्ट्र ब्याङ्कको लागि यो सुपरिवेक्षण गर्ने एउटा शक्तिशाली औजार हो।
कसरी?
राष्ट्र ब्याङ्कले भने जस्तै यसले के हेर्छ भने ब्याङ्कले सही मान्छेलाई मात्र ऋण दिएको छ कि छैन र धितो पर्याप्त छ कि छैन भन्ने कुरा कागजमा मात्रै होइन कि वास्तविकतामै जाँच गर्छ। यसले नियम पालना गराउने राष्ट्र ब्याङ्कको क्षमता बढाउँछ।
ए, ब्याङ्क र नियामकका लागि त यो उपयोगी हुने भयो, तर देशको अर्थतन्त्र र आम मानिसका लागि यसको के अर्थ रहन्छ त?
हो, यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दा यसको महत्व झन गहिरो छ।
कसरी?
आइएमएफ जस्ता संस्थाहरूले किन जोड दिन्छन् भने यस्तो स्वतन्त्र र गहिरो समीक्षाले मात्र ब्याङ्कहरूको वास्तविक वित्तीय स्वास्थ्य कस्तो छ भन्ने पर्दा उगार्न सक्छ।
पारदर्शिता।
हो, पारदर्शिता। जब ब्याङ्कहरूको अवस्था पारदर्शी हुन्छ, तब मात्र सर्वसाधारण र लगानीकर्ताको ब्याङ्किङ प्रणालीप्रतिको विश्वास बढ्छ।
विश्वास बढ्छ।
अनि ब्याङ्कहरू कति बलिया छन् भनेर देखाउने एउटा महत्त्वपूर्ण सूचक हुन्छ पुँजी पर्याप्तता अनुपात, क्यापिटल एडिक्वेसी रेसियो, CAR भन्ने।
CAR सुनेको छु।
हो, यसले ब्याङ्कले जोखिमपूर्ण सम्पत्तिको तुलनामा कति पुँजी राखेको छ भनेर देखाउँछ। यो समीक्षाले CAR जस्ता सूचकहरूलाई थप विश्वसनीय बनाउन मद्दत गर्छ।
ए।
अनि हेर्नुहोस्, बलियो र पारदर्शी ब्याङ्किङ प्रणालीले मात्र देशमा वित्तीय स्थायित्व कायम राख्न सक्छ अनि दीर्घकालीन स्वदेशी तथा विदेशी लगानी पनि आकर्षित गर्न सक्छ।
भनेपछि यो अलि लामो समयको लागि राम्रो हुने भयो।
हो, संक्षेपमा भन्दा यो कसरत अल्पकालमा केही ब्याङ्कहरूलाई अलि असहज देखिए पनि दीर्घकालमा चाहिँ अर्थतन्त्रको जग बलियो बनाउने प्रयास हो।
निकै सान्दर्भिक विश्लेषण गर्नुभयो। आज हामीले नेपालका 10 ठूला वाणिज्य ब्याङ्कहरूको ऋणको गुणस्तरमाथि सुरु भएको यो सम्पत्ति गुणस्तर समीक्षा AQR वा ऋण पोर्टफोलियो समीक्षा LPR को आवश्यकता किन पर्यो, प्रक्रिया के हो, को को संलग्न छन् र यसले कस्तो प्रभाव पार्न सक्छ भन्ने बारे विस्तृत कुराकानी गर्यौं।
हो, सारांशमा भन्नुपर्दा यो एक अन्तर्राष्ट्रिय स्तरको गहन जाँच हो। यो आइएमएफको ऋण शर्त पूरा गर्न आवश्यक देखिए पनि यसको जड चाहिँ हाम्रो ब्याङ्किङ क्षेत्रभित्र बढ्दो जोखिम, खास गरी त्यो निष्क्रिय कर्जा र कर्जा व्यवस्थापनका अभ्यासहरूप्रतिको चिन्तासँग जोडिएको छ। बङ्गलादेशको परामर्शदाता फर्मले आगामी 5 महिनामा यो समीक्षा सक्नेछ र यसले ब्याङ्कहरूको ऋणको वास्तविक तस्विर देखाएर प्रणालीगत सुधारको ढोका खोल्नेछ भन्ने अपेक्षा गरिएको छ।
आजको संवादलाई यहीँ बिट मार्दै गर्दा मेरो मनमा एउटा महत्त्वपूर्ण प्रश्न खेलिरहेको छ।
के प्रश्न?
के होला यदि यो समीक्षाले ब्याङ्कहरूले अहिले सार्वजनिक गरिरहेको तथ्याङ्कभन्दा निकै फरक, अझ भनौँ न चुनौतीपूर्ण तस्विर बाहिर ल्याइदियो भने? यदि लुकेका समस्याहरू वा हामीले अनुमान गरे भन्दा धेरै बढी निष्क्रिय कर्जा देखियो भने त्यसले तत्काल त ब्याङ्कहरूको नाफामा, सेयर बजारमा पक्कै दबाव सिर्जना गर्ला।
त्यो त स्वाभाविक हो।
तर के यो अल्पकालीन पीडाले दीर्घकालमा अझ स्वस्थ, अझ पारदर्शी र अझ बलियो रिजिलियन्ट ब्याङ्किङ प्रणाली निर्माण गर्न मद्दत पुर्याउला त? अनि सबभन्दा महत्त्वपूर्ण कुरा, यो समीक्षाको नतिजालाई ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले र सरकारले कसरी ग्रहण गर्लान्, कसरी व्यवस्थापन गर्लान्, यी प्रश्नहरूको जवाफले नै आगामी दिनमा नेपालको वित्तीय क्षेत्र कता जान्छ भन्ने तय गर्नेछ जस्तो लाग्छ।
बिल्कुल। नतिजा आफैमा जति महत्त्वपूर्ण छ नि, त्यो नतिजा सार्वजनिक भइसकेपछिको परिपक्व व्यवस्थापन र सुधारात्मक कदमहरू झनै महत्त्वपूर्ण हुनेछन्। त्यसले नै यो सम्पूर्ण अभ्यासको सार्थकता पुष्टि गर्नेछ। हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।